Sponsored by
Jagdamba Premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Accuracy, balance, credibility, यो हो एबिसी न्युज। म राजन पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। छिमेकी मित्रराष्ट्र भारतमा हिजो आज एउटा अचम्मको बेचैनी छ। यो बेचैनीको मुख्य कारण न्युक्लियर सप्लायर्स ग्रुप एनएसजी को वार्षिक बैठकसँग जोडिएको छ। दक्षिण कोरियाको राजधानी सोलमा जारी एनएसजी बैठकबाट आफूलाई सदस्यता दिइयोस् भन्ने चाहन्छ भारत। तर भारतीय दाबी एनएसजी को प्रावधान अनुसार कमजोर रहेको छ भने शक्ति सम्पन्न मुलुक संयुक्त राज्य अमेरिकाको आड भरोसामा बलियो पनि बनेको छ। 48 सदस्यीय मुलुक सम्मिलित एनएसजीमा सदस्यता पाउनका लागि आणविक अप्रसार सन्धिमा हस्ताक्षर भएको हुनुपर्छ। भारतले हस्ताक्षर गरेको छैन अहिलेसम्म। तर पनि विश्वमा आफू शक्तिशाली बन्दै गएको र अमेरिका लगायतका केही शक्ति मुलुकले समर्थन गरेको आधारमा भारत एनएसजीको सदस्य बन्नुपर्ने लबिङ गरिरहेको छ। भारतका राष्ट्रपति प्रणब मुखर्जीदेखि प्रधानमन्त्री नरेन्द्र मोदीले एनएसजी सदस्य राष्ट्रलाई फकाइरहेका छन्। अमेरिकाले दबाब दिइरहेको छ। तर भारतका सामु सबैभन्दा बलियो तगारो बनेको छ चीन अनि पाकिस्तानको पनि एनएसजीको दाबी। नेपालका लागि अहिलेसम्म एनएसजी र भारतीय दाबी आम चासोको विषय बनिसकेको छैन। तर जसले चासो राखेका छन् उनीहरूका लागि एनएसजी सदस्यतायुक्त भारतले छिमेकीसँग गर्ने भावी रवैया कस्तो होला भन्ने सन्देहयुक्त चासो छ। दर्शकवृन्द, आज हामी एनएसजी के हो, भारत किन एनएसजीको सदस्य मुलुक बन्न चाहन्छ भन्ने प्रश्नको उत्तर खोज्दैछौँ कार्यक्रम बिग न्युजमा। ताक्सनमा साङ्घाई कोअपरेसन अर्गनाइजेसनको बैठक भइरहेको छ। चीनका राष्ट्रपति सी जिनपिङ र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच ताक्सनमा महत्त्वपूर्ण भेटवार्ता होला भनेर भारतीयहरूले आशा गरेका छन्। भारतीय आशाको मुख्य चासो न्युक्लियर सप्लायर्स ग्रुपको सदस्यता पाउनमा चीनले सहयोग गरोस् भन्ने रहेको छ। तर चीनले प्रश्न पारेको छ, एनएसजीको सदस्यता पाउनु पूर्व भारतले केही बाध्यकारी प्रावधानको पालना गर्नै पर्छ। आणविक अप्रसार सन्धि एनपीटीमा हस्ताक्षर गर्नै पर्छ।
दक्षिण कोरियाको राजधानी सोलमा न्युक्लियर सप्लायर्स ग्रुप एनएसजी को महत्त्वपूर्ण वार्षिक बैठक चलिरहेको छ। यो बैठकले विगतका वर्षहरूभन्दा धेरै चर्चा बटुलेको छ। न्युक्लियर सप्लायर्स ग्रुपमा सदस्यता प्राप्त गर्नका लागि दक्षिण एसियाका दुई महाशक्ति र आणविक शक्ति सम्पन्न राष्ट्र भारत र पाकिस्तानले आवेदन दिएपछि सो बैठकले महत्त्व बोकेको हो। हुन त यो आवेदन एनएसजीको भियना बैठकमा पेश भएको थियो। भारतले एनएसजीमा सदस्यताका लागि आवेदन दिने प्रयास गरेपछि पाकिस्तानले पनि सदस्यताको आवेदन माग गर्नु पाकिस्तानी कोणबाट न्यायोचित नै हुन्थ्यो। परम्परागत शत्रु दुवै मुलुकले न्युक्लियर सप्लायर्स ग्रुपमा सदस्यताका लागि लामो समयदेखि प्रतीक्षारत पनि थिए। नेपालको सबैभन्दा ठूलो भौगोलिक छिमेकी भारत र अर्को मित्र राष्ट्र पाकिस्तान न्युक्लियर सप्लायर्स ग्रुप एनएसजी को सदस्यता प्राप्त गर्ने दौडका कारण अहिले विश्व दुई ध्रुवमा बाँडिएको छ। हुन त भारत र पाकिस्तानले सदस्यताका लागि आवेदन दिए पनि सदस्य राष्ट्रहरूबीच आम सहमति नजुटेसम्म सो बैठकबाट कुनै सार्थक निष्कर्ष निस्कने छैन, किनकि 48 सदस्यीय मुलुकमध्ये कुनै एक मुलुकले पनि सहमति दिन अस्वीकार गरे भारतको प्रयास निरर्थक हुनेछ। पाकिस्तानले भारतले सदस्यता प्राप्त गर्ने हो भने आफूले पनि त्यो अधिकार पाउनुपर्ने अडान राखेको छ, किनकि पाकिस्तानको परमाणु कार्यक्रम अहिलेसम्म सुरक्षित रहेको छ।
पाकिस्तानका आणविक वैज्ञानिक अब्दुल कलाम खानले आणविक हतियार बनाउने फर्मुलाहरू गैर कानुनी ढङ्गले अन्य मुलुकलाई बिक्री गरेको अभियोगमा पाकिस्तानबाट कडा दण्ड सजाय भोगिसकेका छन्। यो घटना बाहेक अहिलेसम्म पाकिस्तानको परमाणु कार्यक्रम शान्तिपूर्ण र सुरक्षित भएकोमा भारत बाहेकका आणविक विज्ञहरूले स्वीकार गरेका छन्। भारतले त पाकिस्तानको कुनै पनि कोणबाट विरोध गर्ने नै भयो। भारतको परमाणु महत्वाकांक्षा सन् 1974मा देखिएपछि नै न्युक्लियर सप्लायर्स ग्रुपको स्थापना भएको थियो। संयुक्त राष्ट्रसङ्घका भेटो प्राप्त शक्ति सम्पन्न मुलुकहरूसहित अन्य कैयौं मुलुकहरू एनएसजीको सदस्य राष्ट्र भएका छन्। भारतले पहिलो पटक आणविक बमको परीक्षण गरेपछि भारतलाई नियन्त्रण गर्नका लागि स्थापित यो समूहमा अहिले भारत आफू एक्लै किन प्रवेश गर्न चाहन्छ? आणविक हात हतियार र रियाक्टरबारे चासो राख्नेहरूका लागि महत्त्वपूर्ण प्रश्न र चिन्ता बनेको छ। विशेषज्ञहरू आउने समयमा विश्वमा परमाणु ऊर्जा प्राप्त गर्नका लागि आणविक रियाक्टर र अन्य उपकरणको मागमा निकै वृद्धि हुन सक्छ। कतिपय विज्ञहरू परमाणु ऊर्जाको बढ्दो बजार देखेर भारत र पाकिस्तान एनएसजीमा सहभागी हुन मरिहत्ते गरेका छन्। तर सिङ्गो एसियाका लागि भारत र पाकिस्तानको यो आग्रह निकै खतरनाक साबित हुन सक्छ। पाकिस्तानले एनएसजीको सदस्यताका लागि सबै शर्त पूरा गर्ने पनि भनेको छ, तर भारतले बाध्यकारी पूर्व शर्तलाई अस्वीकार गर्दै आएको छ। गैर सैन्य उपयोगका लागि परमाणु गतिविधि गर्नका लागि भने एनएसजीको सदस्यता अनिवार्य हुन्छ। कम्तीमा पनि परमाणु टेक्नोलोजी कच्चा पदार्थको व्यापारिक कारोबारका लागि एनएसजी क्लबमा सहभागिता अनिवार्य हुन्छ। अन्तर्राष्ट्रिय बजारमा रहेको आणविक ऊर्जालाई वैधानिक रूपमा प्राप्त गर्न भारत र पाकिस्तान लगायतका मुलुकले चाहेका छन्। पाकिस्तानको भनाइलाई आधार मान्ने हो भने ऊ शान्तिपूर्ण रूपमा सामाजिक र आर्थिक विकासका लागि परमाणु टेक्नोलोजीलाई उपयोग गर्न चाहन्छ। इस्लामाबाद स्थित स्ट्रेटेजिक भिजन इन्स्टिच्युटका अध्यक्ष डाक्टर जफार इकबाल चिमा भन्छन्, पाकिस्तानको नागरिक परमाणु प्रौद्योगिकीको उपयोग रेकर्ड साफ छ। आजसम्म पाकिस्तानको इतिहासमा बिजुली बनाउने परमाणु रियाक्टरमा कुनै दुर्घटना भएको छैन, न त कुनै चरमपन्थी हमला भएको छ। अन्तर्राष्ट्रिय स्तरमा पाकिस्तानका परमाणु वैज्ञानिकको कामको सराहना भएको छ। भारत पनि यही दावी गर्छ, तर भारतीय दावीमा तथ्यभन्दा शक्तिको तर्क बढी छ। भारतीय आणविक केन्द्र पाकिस्तान जतिको खुल्ला पनि छैन। आणविक अप्रसार सन्धिमा हस्ताक्षर गरेका देशहरूका लागि अमेरिकाले सन् 2008मा भारतमा आणविक रियाक्टर बनाउने सम्झौता गरेपछि भारत यसैलाई आफ्नो शर्त पूरा भएको तर्क गरिरहेको छ। भारतीय दावी सामरिक रूपमा क्षेत्रीय शक्ति सन्तुलनलाई अस्थिर बनाउने रणनीति बाहेक अरू केही हुन सक्दैन। अर्कोतिर भारतले एनएसजीको सदस्यता प्राप्त गर्ने हो भने भारतको सैन्य तागत त अवश्य बन्नेछ, भारतलाई आवश्यक ऊर्जा पूर्तिका लागि पनि महत्त्वपूर्ण सहयोगी बन्नेछ। भारतले सन् 2050 सम्ममा दशौं हजार गिगावाट बिजुली आणविक रियाक्टरबाट तयार पार्ने यसअघि नै घोषणा गरिसकेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारत एनएसजीको सदस्य प्राप्त गर्ने सोच किन बनाए उनैले जानुन्, तर चीन बाहेक परमाणु अप्रसार सन्धिमा हस्ताक्षर गर्ने कैयौं यस्ता देश छन्, उनीहरू समेत भारत अहिले एनएसजीको सदस्य नबनोस् भन्ने चाहन्छन्। चीन लगायत अस्ट्रिया, न्युजिल्यान्ड, आयरल्यान्ड, दक्षिण अफ्रिका लगायतका देशहरू भारतले न्युक्लियर सप्लायर्स ग्रुपको सदस्यता पाउन आणविक अप्रसार सन्धि एनपीटीमा हस्ताक्षर गर्नै पर्ने अडानमा छन्। अमेरिका, फ्रान्स, बेलायत लगायतका केही राष्ट्रहरू भारतले तत्काल सदस्य हुनुपर्ने भन्दै अन्य सदस्य राष्ट्रहरूलाई दबाब दिँदैछन्। भारतले एनपीटीमा हस्ताक्षर गरेको छैन। सन् 1998मा परमाणु परीक्षण गरेपछि भारतमाथि विश्वले प्रतिबन्ध लगाएको थियो। अब भारतकै पहिलो परमाणु हतियार परीक्षण पश्चात गठन भएको एनएसजीमा भारतलाई बिना क्षमा याचना प्रवेश गराउनु एवं परमाणु अप्रसार सन्धिमा हस्ताक्षर बिना प्रवेश गराउनु स्वीकार्य हुन सक्दैन। एनएसजी सदस्य बन्न भारत परमाणु हतियारको होडबाजीबाट बाहिरिनै पर्छ, तर यसो गर्न भारत तयार छैन। यसको मतलब यो हुन जान्छ भारतको सैन्य प्रयोजनका लागि परमाणु कार्यक्रम एवं उन्मादी महत्वाकांक्षा पूरा भएको छैन। चीनले सोल बैठकमा भारतको सदस्यतामा छलफल हुन नसक्ने अडान राख्दै आएको छ। दुई दिन पहिले नियमित पत्रकार सम्मेलनमा चिनिया विदेश मन्त्रालयका प्रवक्ता हुआ चुङइङले सोल बैठकमा भारतीय सदस्यताबारे छलफल नहुने प्रश्न पारिसकेकी छिन्। यसको एक दिन अघि मात्र भारतीय विदेश मन्त्री सुषमा स्वराजले एनएसजी सदस्यता दिन चीन सहमत भएको दावी गरेकी थिए।
चीनको अडान प्रष्ट छ। भारतले न्युक्लियर सप्लायर्स ग्रुपको सदस्यता पाउन एनपीटीमा हस्ताक्षर गर्ने बाध्यकारी अडान पालना गर्नैपर्छ। होइन क्लबको सदस्य बन्न नियम उल्लङ्घन गर्ने हो भने पाकिस्तानलाई पनि त्यो अधिकार पाउनुपर्ने तर्क राख्दै आएको छ। China Institute of Contemporary International रिलेसनका विज्ञ फु सियाओ क्वाङले गत जुन 16 तारिकमा चिनिया दैनिक ग्लोबल टाइम्समा लेखेका छन्, एनएसजी सदस्यता प्राप्त गर्ने भारतको मुख्य महत्वाकांक्षा पाकिस्तानसँगको वर्तमान आणविक शक्ति सन्तुलनलाई कमजोर बनाउनु हो। एकपटक नयाँ दिल्ली एनएसजीको सदस्य भइसकेपछि पाकिस्तानको सामरिक इन्ट्रेस्टमा धक्का लाग्नेछ, जसबाट दक्षिण एसिया मात्र होइन एसिया प्यासिफिक क्षेत्रकै सामरिक शक्ति सन्तुलन, शान्ति र स्थायित्वमा कालो बादल लाग्नेछ। चीनले भारतले दावी गरेको सदस्यतामा सैद्धान्तिक विरोध गरेको छैन। उसको दावी छ यस्तो अवस्थामा शक्ति सन्तुलन कायम राख्न पनि पाकिस्तान पनि सदस्य बन्नुपर्दछ। सबैभन्दा गम्भीर विषय के छ भने एनएसजीको सदस्यताका लागि भारत र पाकिस्तानले दुवैले एकसाथ आवेदन दिएका छन्। यस्तो अवस्थामा अमेरिकाले भारतलाई मात्र समर्थन गरेर पाकिस्तानको विरोध गर्यो भने चीनले गम्भीर प्रश्न उठाउनेछ। फुसिया क्वाङ भन्छन्, एउटा यस्तो देश जसले अहिलेसम्म आणविक अप्रसार सन्धि एनपीटीमा हस्ताक्षर गरेको छैन, बृहत आणविक हतियार परीक्षण प्रतिबन्ध सन्धि सीटीबीटीमा हस्ताक्षर गरेको छैन, त्यस्तो देश भारतले अहिले एनएसजीमा सदस्य हुन योग्य छैन। खासमा अमेरिकाले भारतलाई परमाणु निर्यात व्यवस्थाको सदस्य बनाउने आश्वासन दिएको छ, तर सदस्य बनाउने कि नबनाउने भन्ने कुरा पूर्ण रूपमा अमेरिकाको हातमा छैन। पूर्व अमेरिकी राष्ट्रपति जर्ज बुशले चीन सरकारलाई टेलिफोन गर्दै भारतलाई अपवादको रूपमा एनएसजीको सदस्यता दिइनुपर्ने बताएका थिए। अमेरिकी विदेश मन्त्री जोन केरीले र फ्रान्सले समेत भारतलाई अपवादको रूपमा एनएसजीको सदस्यता दिलाउन बाँकी राष्ट्रलाई दबाब दिइरहेका छन्। रसियाले भने कुनै प्रष्ट जवाफ नदिई भारतको सदस्यता आह्वानबारे सोलमा छलफल गर्ने बताएको छ। तर सोमबारदेखि जारी एवं बिहिबारदेखि सुरु भएको एनएसजी कोर बैठकले भारतलाई सदस्यता दिने सम्भावना भने समाप्त प्राय भइसकेको छ। अन्तर्राष्ट्रिय ब्युरो, एबीसी न्युज।
शुक्रबार सम्पन्न हुने एनएसजी बैठकले अन्तिम टुङ्गो लगाउने भए पनि विश्वका आणविक शक्ति सम्पन्न राष्ट्रहरू र आणविक कच्चा पदार्थ बिक्री गर्ने राष्ट्रहरू दुई ध्रुवमा बाँडिएका छन्। यो बैठकबाटै भारत एनएसजीको सदस्य बन्न त असम्भव प्राय देखिएको छ, तर यही नाममा आणविक शक्ति सम्पन्न पश्चिमा राष्ट्रहरूको दक्षिण एसिया र एसिया प्रशान्त क्षेत्रमा हस्तक्षेप बढ्दै जाने खतरा हुन सक्छ। नेपाल जस्तो कमजोर मुलुकका लागि आणविक हतियार या ऊर्जाको चपेटामा पर्नु दुर्भाग्यपूर्ण हुनेछ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। प्रश्न उठ्छ, एनएसजीले के भारतलाई एनपीटीमा बिना हस्ताक्षर आफ्नो सदस्य मुलुक बनाउला? कमसेकम अहिले त त्यो सम्भावना छैन। कथम कदाचित यस्तो भयो भने एनएसजीमा सहभागिताका लागि एनपीटीमा हस्ताक्षर नगरी अन्य देशले समेत दाबी गर्न सक्नेछन्। भारत क्षेत्रीय शक्ति बन्ने उच्च महत्वाकांक्षाका कारण एनएसजी सदस्यका लागि जसरी लालायित भएको छ, त्यसको प्रभाव दक्षिण एसियाली मुलुक र एसिया प्रशान्त क्षेत्रमा पर्ने निश्चित छ।
खासमा भारतको न्युक्लियर सप्लायर्स ग्रुप एनएसजी को सदस्यता प्राप्त गर्ने आफ्नै मिसन छ। ऊ त्यत्तिकै न्युक्लियर सप्लायर्स ग्रुप एनएसजी को सदस्य बन्न खोजिरहेको छैन। भारतको यो प्लानको मुख्य सहयोगी बनेको छ संयुक्त राज्य अमेरिका। यस अर्थमा यो दिल्ली र वासिङटनको भावी भूमण्डलीय जोडघटाउ पनि हो। तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आणविक मोहले विश्वलाई तरङ्गित भने बनाइदिएको छ। वासिङटन यसपटक दिल्लीको साथमा छ। दिल्लीलाई न्युक्लियर सप्लायर्स ग्रुपको सदस्यता दिलाउन, अन्य सदस्य मुलुकलाई फकाउन र दबाब दिनै परे तम तयार छ अमेरिका। भारतले एनएसजी को सदस्यता पाएको खण्डमा उक्त आणविक क्लबमा जाने बित्तिकै ऊ दक्षिण एसियाको राजनीतिमा हाबी मात्रै होइन, क्षेत्रीय शक्ति सन्तुलनको जोड घटाउ अर्को चरणमा प्रवेश गर्नेछ।
भारतले नागरिक प्रयोजनका लागि विश्व बजारबाट आणविक कच्चा पदार्थ खरिद गर्न सक्नेछ भने आफूसँग सुरक्षित रहेको आणविक कच्चा पदार्थ थप आणविक हतियार बनाउनका लागि संरक्षित राख्नेछ। यसको मतलब भारतले दक्षिण एसियामा मात्र होइन, हिन्द महासागर र एसिया प्रान्त क्षेत्रमा समेत प्रभाव बढाउने पक्का छ। हिन्द महासागरमा भारतको मेरिटाइम दाबी झन बढ्नेछ। दक्षिण चीन सागरमा भारत अमेरिकासँग मिलेर चीन विरुद्ध मोर्चा कस्नेछ। पश्चिम क्षेत्रमा भने छिमेकी पाकिस्तानमाथि सैन्य दबदबा बढाउनेछ। यसपटक सिङ्गो एसियाभर थप सुरक्षा चुनौती निम्तिने पक्का छ। त्यसो त भारतको अहिले पनि आफ्ना कुनै पनि छिमेकीसँग सुमधुर सम्बन्ध छैन। आफ्नो स्वार्थका लागि पाकिस्तानलाई सन् 1971मै टुक्राएर बङ्गलादेश बनाएको भारतले कमजोर सिक्किमलाई आफैमा विलय गर्यो सन् 1975मा। भुटानलाई आफ्नै राज्यभन्दा बढी व्यवहार गर्ने भारतले श्रीलङ्कामा जातीय हिंसा फैलाएर आफ्नो दबदबा बढाए, मालदिप्सलाई अस्थिर बनाए। नेपालमा स्वतन्त्र भएदेखि नै हस्तक्षेप बढाएको भारतले सन् 70कै दशकमा त नेपालको मधेसलाई आफूमा गाभ्ने असफल प्रयत्न गरेको भारतीय जासुसका हाकिमहरूले बकाइदा पुस्तक लेखेरै स्वीकार गरिसकेका छन्। अहिले नेपालले संविधान जारी गरेपछि अमानवीय नाकाबन्दी लगाएर नेपाललाई आफ्नो छातीमुनि राख्न प्रयत्न गरेकै हो। प्रश्न छ, भारतले छिमेकीसँग सम्बन्ध स्थापित गर्न छिमेक प्रथम भन्ने दाबी गरे पनि छिमेकसँग झगडा प्रथम नै जस्तो व्यवहार गरिरहेको छ। यस्तो जमिनी धरातल भएको अवस्थामा भारतले न्युक्लियर सप्लायर्स ग्रुपको सदस्य बनेमा नेपाल जस्ता दक्षिण एसियाली मुलुकको के हविगत होला? बिना प्रतिस्पर्धी सैन्य तागतमा समेत शक्तिशाली बनेको अवस्थामा अर्को आणविक शक्ति सम्पन्न मुलुक पाकिस्तानसँगको पुस्तैनी दुश्मनी युद्धमा बदलिएमा नेपाल जस्ता दुई ढुङ्गा बीचको तरुलको मुलुकको हविगत के होला? एकपटक सोचौँ त। भारतका लागि अमेरिका एक्लै भारतका लागि न्युक्लियर सप्लायर्स ग्रुपको सदस्यता प्राप्त गर्न अस्त्र भने हुन सक्दैन, किनभने न्युक्लियर सिभिल इनर्जी मामिला र सरोकारमा भारतमाथि बेजिङको नजर सबैभन्दा बढी छ। दिल्लीलाई ग्लोबल सेक्युरिटी पार्टनर बनाउने अमेरिकी नीतिगत व्यवस्थाका लागि क्यापिटल हिलमा पहलको आरम्भ भइसकेको सन्दर्भमा दिल्ली वासिङटन समीकरणको गणितले निकै अर्थ राख्न सक्छ। खासमा अमेरिका दिल्लीलाई अघि सारेर बेजिङको विश्व बजारमा बढिरहेको क्षेत्रीय प्रभाव रोक्न चाहन्छ। यसको बदलामा बेजिङले पनि एनएसजीको सदस्यता मामिलामा पाकिस्तानलाई अघि सार्नु अनौठो भएन। न्युक्लियर नन प्रोलिफरेसन ट्रिटी र कम्प्रिहेन्सिभ टेस्ट वान ट्रिटीमा हस्ताक्षर गर्न पनि आनाकानी गरेको भारतले एनएसजीको सदस्यता हात पार्ने अवस्थामा पाकिस्तानको दाबी पनि प्राकृतिक हुनेछ। तर पाकिस्तानका प्रधानमन्त्री नवाज शरीफका विदेश मामिला सल्लाहकार सरताज अजिजले जुन 21 तारिकमा पाकिस्तानी संसदलाई सम्बोधन गर्दै भारतलाई एनएसजीको सदस्यता प्राप्त गर्नबाट रोक्न सफल भएको दावी गरेका छन्। अजिजको यो दावी अल वेदर फ्रेन्ड्स चीनको बलियो साथपछि आएको छ। पक्कै पनि न्युक्लियर सप्लायर्स ग्रुप एनएसजीको बलियो सदस्य चीन पाकिस्तानको साथमा रहेको छ, जसरी भारतको पक्षमा अमेरिका। यसबाट दिल्ली इस्लामाबाद बीच थप तिक्तता बढ्ने मात्रै होइन, वासिङटन र बेजिङ बीचको मौन टकराव समेत प्रहसित हुन सक्ने सम्भावनालाई नकार्न सकिन्न। त्यसले यस क्षेत्रको विद्यमान शक्ति सङ्घर्षको बेग्लै अध्याय सिर्जना पनि हुन सक्छ। अर्कोतिर जुन 9मा पाकिस्तानले अमेरिकालाई चिठी लेखेको थियो। चिठीमा विगत 42 वर्षदेखि आफूले सुरक्षित आणविक भट्टी सञ्चालन गर्दै आएको र आफ्नो मुलुकको ऊर्जा सुरक्षा लगायत आर्थिक विकासका लागि सुरक्षित र दिगो सिभिल न्युक्लियर इनर्जीको आफूलाई आवश्यकता रहेको जनाउँदै पाकिस्तानले ओबामा प्रशासन र अमेरिकी सिनेटलाई एनएसजीको सदस्यताका लागि सघाउन औपचारिक आग्रह गरिसकेको छ। यद्यपि पाकिस्तानको प्रस्तावमा अमेरिका सहमत नहुने निश्चित छ, किनकि पाकिस्तान अहिले अमेरिकासँग होइन चीनसँग नजिक छ। पाकिस्तानभन्दा भारतलाई सदस्यता दिलाउन अमेरिकालाई रणनीतिक रूपमा फाइदा छ। अन्तर्राष्ट्रिय ब्युरो, एबीसी न्युज।
विश्व महाशक्ति राष्ट्रहरूबीच समझदारी नहुँदा त्यसको प्रभाव बाँकी विश्वलाई परेको छ। शीत युद्धको इतिहास अझै पनि ताजै छ। अहिले संयुक्त राज्य अमेरिकाको प्रमुख प्रतिस्पर्धी चीन बनेर उदाइरहेको छ, आर्थिक रूपमा पनि र सामरिक रूपमा पनि। यसकारण अमेरिका चीनलाई सबैतिरबाट एक्लो बनाउन भगीरथ प्रयासरत छ। छिमेकी भारतका लागि यो जस्तो अभूतपूर्व अवसर कहिल्यै प्राप्त हुँदैन।
अमेरिकाको मुख्य सुरक्षा छाताभित्र प्रवेश गरेर भारतले दक्षिण एसियामा मात्र होइन, एसिया प्रशान्त क्षेत्रमा समेत चीनको प्रतिस्पर्धा गर्न चाहेको छ। क्षेत्रीय शक्तिको रूपमा उदाउँदै गरेको भारतका लागि न्युक्लियर सप्लायर्स ग्रुपमा सदस्यता पाउनु सबैभन्दा गर्विलो अवसर बन्न सक्छ। के हो न्युक्लियर सप्लायर्स ग्रुप? रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। दोस्रो विश्वयुद्धबाट सुरु भएको आणविक हतियारको होडबाजी अझै रोकिएको छैन, तर संसार नष्ट गर्न सक्ने आणविक हतियारको परीक्षण, प्रयोग र ओसार पसारमा प्रतिबन्ध समेत लगाइएको छ। गैर सैन्य प्रयोजनका लागि नियन्त्रित रूपमा आणविक कच्चा पदार्थको बेचबिखन पनि भइरहेको छ। न्युक्लियर सप्लायर्स ग्रुप आणविक ओसार पसार र बेचबिखनलाई नियन्त्रण गर्ने विश्वका 48 सदस्यीय मुलुकको साझा संस्था हो। यही संस्थाले विश्व बजारलाई नियन्त्रण गरिरहेको हुन्छ। आणविक शक्ति सम्पन्न मुलुक र आणविक कच्चा पदार्थ सम्पन्न मुलुकहरू यस क्लबमा रहेका छन्। सदस्य राष्ट्रहरूबीच आणविक ऊर्जाका लागि चाहिने कच्चा पदार्थ लगायत टेक्नोलोजीको व्यापार गर्न पाइन्छ। छिमेकी भारत यही एनएसजी क्लबमा सहभागी हुन लालायित छ।
न्युक्लियर सप्लायर्स ग्रुप एनएसजी अर्थात् आणविक निर्यातक मुलुकहरूको समूह। एनएसजी विश्वका यस्ता मुलुकहरूको समूह हो जसले आणविक हतियारको निशस्त्रीकरणको उद्देश्य राखेर आफ्ना सदस्य राष्ट्रहरूमा आणविक तथा आणविक जन्य अन्य प्रविधि निर्यात गर्ने गर्दछ। अर्को अर्थमा यो आणविक व्यापारको सिन्डिकेट हो। मान्न त यसले सन् 1994 को निशस्त्रीकरण सिद्धान्तलाई आफ्नो निर्देशक सिद्धान्त मान्ने गरेको छ। यसले आफ्ना सदस्य राष्ट्रलाई आणविक विनाशकारी हतियार निर्माणमा प्रयोग नहुने शर्तमा मात्र निर्यात गर्ने अनुमति दिन्छ। वास्तवमा एनएसजीले आणविक निशस्त्रीकरण सम्बन्धी विभिन्न अन्तर्राष्ट्रिय कानुनलाई स्वीकार गरेको छ। यसले आणविक निशस्त्रीकरण सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि एनपीटी, ल्याटिन अमेरिकामा आणविक निशस्त्रीकरण सम्बन्धी सन्धि South Pacific Nuclear Free Zone Treaty, अफ्रिकी मुलुकलाई आणविक निशस्त्रीकरण सम्बन्धी सन्धि बैंकक सन्धिका नामले परिचित दक्षिण पश्चिम एसियामा आणविक निशस्त्रीकरण सम्बन्धी सन्धि र मध्य एसिया आणविक निशस्त्रीकरण सम्बन्धी सन्धि लगायतका क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सन्धिहरूलाई स्वीकार गरेको छ। तर एनएसजीको यस्तो निर्देशक सिद्धान्तलाई सम्बन्धित मुलुकले आफ्ना राष्ट्रिय कानुन र अभ्यास अनुसार कार्यान्वयन गर्न छुट दिएको छ। आणविक निर्यात सम्बन्धी अन्य निर्णयहरू पनि राष्ट्रिय निर्यात लाइसेन्सिङ प्रावधान अनुसार नै सम्बन्धित मुलुकले गर्न सक्नेछ। सन् 1974मा भारतले आणविक परीक्षण गरेपछि विश्वमा एक खालको हलचल मचियो। विशेष गरी ऊर्जा उत्पादन र शान्तिपूर्ण प्रयोजनका लागि भनिए पनि आणविक शक्तिको दुरुपयोग हुन सक्ने आशंका बढाए र शान्तिपूर्ण उद्देश्यका लागि निर्यातित परमाणु दुरुपयोग रोक्ने उद्देश्यका साथ एनएसजीको गठन गरियो। तर भारतले भने यसलाई आफूलाई बहिष्करणमा पार्न विश्व अन्य राष्ट्रले गरेको प्रयासका रूपमा अर्थ्यायो। अहिले अर्जेन्टिना एनएसजीको अध्यक्ष राष्ट्र हो। अहिले एनएसजीमा विश्वका 48 राष्ट्र संलग्न छन्। एनएसजीको सदस्य राष्ट्रमा संयुक्त राज्य अमेरिका, बेलायत, अस्ट्रेलिया, रुस, जर्मनी, फ्रान्स, क्यानाडा, चीन, नर्वे, स्पेन, दक्षिण Africa, Sweden, Switzerland, Turkey, Ukraine, Austria, Belarus, Belgium, Brazil, Bulgaria, Croatia, Cyprus, check Republic, Denmark, Finland, Mexico, Netherland, दक्षिण Korea, Estonia, Greece, Italy, Japan, Kazakhstan, Latvia, Lithuania, Luxembourg, Russian Federation, Serbia, Slovakia, Slovenia, Hungary, Iceland र आयरल्यान्ड सदस्य राष्ट्र छन्। उनीहरूलाई सहभागी राष्ट्र अथवा पीजी भन्ने गरिन्छ। यी मध्ये अमेरिका, बेलायत, फ्रान्स, चीन र रुस आणविक शक्ति सम्पन्न राष्ट्र हुन्। उनीहरूसँग विनाशकारी परमाणु बम रहेको छ। एनएसजीको सदस्य नभएको र एनपीटीमा पनि हस्ताक्षर नगरेको भारत, पाकिस्तान, इजरायल, उत्तर कोरिया लगायतका देशहरूसँग पनि विनाशकारी परमाणु हतियार रहेको छ। अहिले भारत बल्ल एनएसजीको सदस्य बन्ने प्रयास गरिरहेको छ। उसको यो महत्वाकांक्षा अमेरिकी राष्ट्रपति बराक ओबामाले सन् 2010मा भारतको राजकीय भ्रमण गरेपछि बढेको हो। भारत भ्रमणका क्रममा ओबामाले भारतलाई एनएसजीको सदस्य बनाउन सहयोग र पहल गर्ने आश्वासन दिएका थिए। बेलायतले यसअघि नै भारतलाई एनएसजीमा भित्र्याउने पहल गरिरहेको थियो। उता रुस र स्विजरल्यान्ड पनि आफूलाई भारतको एनएसजी संलग्नताको पक्षपातीका रूपमा उभ्याउँदै आएको छ। र।
भारतको सम्भावित एनएसजी प्रवेश रोक्न पाकिस्तानले पनि सदस्यताका लागि आवेदन दिएको छ। एनएसजीको सदस्य बनेपछि आणविक र योसँग सम्बन्धित अन्य प्रविधि भित्र्याउन सहज हुने भएकाले विश्वको उदाउँदा मुलुकहरू एनएसजीको सदस्य बन्न मरिहत्ते गरिरहेका छन्। बढ्दो ऊर्जा सङ्कट टार्न तथा औषधि एवं अन्य प्रयोजनका लागि आणविक शक्तिको प्रयोग गर्न र त्यसका लागि सहज निर्यात गर्ने बाटो खोल्न एनएसजीको सदस्यता लिने भनिए पनि आफूलाई आणविक हतियार सम्पन्न बनाएर आफ्ना प्रतिद्वन्द्वीलाई भौतिक शक्तिको दबावमा राख्ने नै भित्री उद्देश्य हुने गरेको छ। अन्तर्राष्ट्रिय ब्युरो, एबीसी न्युज।
भारतलाई सदस्य बन्नका लागि स्विजरल्यान्डले जसरी सहमति दिएको छ, त्यसका पछाडि स्विजरल्यान्ड राष्ट्रसङ्घीय सुरक्षा परिषदको अस्थायी सदस्य बन्न भारतको सहयोग लिन चाहन्छ। बदलामा आफ्नै पूर्व शर्त विपरीत भारतलाई एनएसजीको सदस्यता दिलाउन चाहन्छ। भारत स्वयंले त एनएसजीमा सदस्यता पाउन महाशक्ति अमेरिका सामु घुँडा खुम्चाइसकेको छ। अमेरिकी सुरक्षा छातामा भारत आएपछि भारतीय भूमि र समुद्र प्रयोग गरेर आफ्ना खुफिया योजना पूरा गर्ने दाउमा अमेरिका रहेको छ। तर आणविक शक्तिबीचको होडबाजीको प्रभाव भने नेपाल जस्ता मुलुकमा पर्ने निश्चित छ, चाहे त्यो सैन्य प्रयोजनमा होस् या गैर सैन्य प्रयोजनमा। आणविक प्रतिस्पर्धा नियन्त्रित हुनु आवश्यक छ, किनकि यसको प्रभाव नेपालले भोग्ने भनेकै फेरि पनि भारतबाटै हो। हाम्रो चिन्ता त हावा, हुरी हुन्डरी, फोहोर धुलो धुवाँ समेत भारतबाटै आयातित भइरहेको अवस्थामा फेरि अर्को भोपाल काण्डको प्रभावमा नेपाल नपरोस् भन्ने नै हो। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.